लानु बसुने रहेछन् भाइ भएर। यसरी जब बताउन लाग्यो भयो, अब यो चार युग मध्येको सबैभन्दा कान्छो कली हो। यो कलीमा धर्म लोप हुन्छ अरे। धर्म रुँदै रुँदै अब म कहाँ गएर बस्ने? धर्मले भनेको भगवान्लाई, ल तिमी भागवतमा गएर बस भनिएको छ कली। यो कलिकालमा श्रीमद् भागवत चाहिँ धर्मरूपी ग्रन्थ हो। जसले भागवतको किताब घरमा राख्नुहुन्छ नि हजुरहरूले, अब पढ्न नजाने पूजा गर्नुहोस्, घरमा राख्दा पनि धेरै फल मिल्छ। जसले भागवतको किताब घरमा राखिएको छ मरेपछि त्यस्ता व्यक्ति सिधै वैकुण्ठ प्राप्त हुन्छ। सके पूजा गर्नु, जानिन्छ भने एक दुई अध्याय पाठ गर्नु, यदि जानिन्न भने नि भागवतको किताब किनेर घरमा राखेर पूजा गर्नु। अरू सम्पूर्ण जिन्दगीभरि गरेको पाप नाश हुन्छ। यो भागवत भनेको धर्मको बोट हो। यसरी श्रीमद् भागवत पढिसकेर केही नभएर 7 दिनमा तर्ने। अब के गर्ने? तीर्थ जानुपर्ने, कहाँ जानुपर्ने सम्भव भएन। 7 दिनमा मर्न परिहाल्यो। अब 7 दिनमा मर्ने मान्छेले के गर्ने भन्दा भागवत सुन्ने। लौ त बाबु भनेर राजा परीक्षितलाई श्रीमद् भागवत अवगत गराउन भनेर स्वामी सुखदेवको सवारी भयो। अनि सरस्वती नदीका किनारमा सारा मण्डपहरू तयार भयो, शुभचिन्तकहरू सारा टनाटन भए, आफ्ना परिवारहरू टन्नै बसे। धर्मपत्नी रानीलाई पनि नजिकै राखेर यता स्वामी सुखदेवले श्रीमद् भागवतको कथा रूपी अमृत रूपी वाणी श्रीमद् भागवत सुखदेव स्वामीका मुखारबिन्दुबाट सरस्वती नदीका किनारमा राजा परीक्षितलाई नारायण लागे सुनाउन। नारायण यसरी स्वामी सुखदेवलाई यो तिनै जन्मको कुरा थाहा हुन्थ्यो, थाहा थियो। यो भूत भविष्य वर्तमान, पहिला के थियौँ, अहिले के के हुन्छ, मरेपछि के के हुन्छ, यो तीन जन्मका कुरा जान्ने भनेको त सुखदेव हुन्। किन त्यसरी प्रपन्न गुरु को भन्दा नि शिवजीले पार्वतीलाई अमर कथा सुनाउँदै गर्दा पार्वती निनाको अवस्थामा अनि त्यो सुगाले सुनेको आदि कथा जम्मै पनि होइन। त्यसै भएर सुगा मार्छु भनेर भगवान शिवले त्रिशूल छोड्दै गर्दा व्यास मुखमा पुगेर व्यासपतिले हाई गर्दै गर्दा सुगा गएर व्यासपतिको कोखमा बसेको। अनि शिवजी पुग्नुभयो, सुगा व्यासपतिको कोखमा गएर बस्यो। अब व्यासपतिलाई हान्नु भएन, अगाडि बस्नुभयो। व्यासले आएर शिवजीको शान्त गराउनु भयो। कति वर्ष? 12 वर्ष बसेछ गर्भमा, 12 वर्ष बसेको सुगा बसेको। अनि 12 वर्षमा जन्मिया त सुखदेव स्वामी भएर जन्मियो। अनि जन्मिएपछि आदि त अमर कथा पहिले सुनेको। अनि व्यासजीले धेरै कथाहरू सिकाएको सुखदेवलाई। यसरी त्यस्ता प्रपन्न भगवान गुरु आएर परीक्षित महाराजले सारा कुराहरू बिन्ती गर्नुभयो, हे गुरुदेव, म मर्ने भई कस्ता कस्ता नरकमा पर्ने, के के गर्ने, के गर्दा नरकबाट पार होइन्छ, यो सब सबै बताएको भनेर परीक्षितले हात जोडेर बिन्ती गर्दै गर्दा यतातिर स्वामी सुखदेवले राजा परीक्षितलाई अवगत गराउँदै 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 जानुभयो। हे महाराज परीक्षित, 21वटा नाम गरिएका नरक हुन्छन्, कसैले 84 पनि भन्छ। यो काम गर्यो भने यो नरकमा पर्छ महाराज, चिन्ता नगर भनेर सुखदेवले परीक्षितलाई लागे बताउन।
सारा सृष्टिका कुराहरू बताउनु भयो। हे महाराज, यो संसार भनेको यस्तै हो। यो ब्रह्माजीले सृष्टि गर्नुहुन्छ, भगवान विष्णुले पालन गर्नुहुन्छ, शिवजीले संहार गर्नुहुन्छ। यो तिनवटा रूप एकै पनि हुन्छ। यस्तो तरिकासँग किन भनिन्छ भने यसलाई मृत्युलोक यहाँ आएपछि कोही पनि रहनेवाला छैन, सबै मृत्युमा परिणत हुन्छ। यो हामीले गुणा गर्नुपर्छ। अब हामी अरू अरू विषय वासनामा भुलेका छौँ, मरिन्छ भने थाहै छैन। जब तुलसाका बोटमा लगिसकेपछि बल्ल थाहा हुन्छ हामीलाई। कोही पनि बाँच्न हामीलाई मन हुन्छ, तुलसाको बोटमा लाँदा पनि बाँच्न पाए हुन्थ्यो भन्ने आशा हुन्छ। तर यो हामीले अहिल्यैदेखि नै गुणा गर्नुपर्छ। यो जिन्दगीमा हामी मर्न भएन। यही होइन, यो विषय वासना हो। जहान, परिवार, धन सम्पत्ति, इष्ट मित्र, यो हाम्रो शरीरै हाम्रो होइन। अनि हाम्रो भन्नु के छ र हेर्नु। अनि यो हामीले हेरी ल्याउँदाखेरि हाम्रो भन्नु त